1900 करोड रुपियाँ घपला भएको चाहिँ कसैले कुरै नगर्ने, चित्त बुझ्छ? कसैलाई चित्त बुझ्ने कुरा होइन नि। त्यो चाहिँ सरकारले याद राखोस् कि उपभोक्ताहरू पनि लाटा छैन। कच्चा बनाएको हो, ड्याम कच्चा भएर गएको हो भनेदेखि इन्क्वायरी त हुनु पर्यो। थुप्रो ठाउँ चर्चा भयो पावर डिपार्टमेन्टको करप्सन, करप्सन भयो। 1900 करोड रुपियाँ कन्सोलिडेटेड फन्डमा गएन। जुन रेभेन्यू उठेर कन्सोलिडेटेड राज्यको राजस्वमा जानु पर्थ्यो, 1900 करोड रुपियाँ गएन, 1400 करोड रुपियाँ मात्रै गयो। उतै गएन। त्यो मैले भनेको होइन, मैले लगाएको आरोप होइन, मैले कल्पना गरेको कुरा होइन। कल्पना त्यो क्याग सिएजी त्यो एउटा जिम्मेवार संस्थाले हिसाब गरेर बतायो कि यति चाहिँ गयो। त्यो माथि डाँडामा बस्ने गभर्नरले पनि सुने, गभर्नरले पनि सुनेको, हाइकोर्टले पनि सुन्यो यति घपला भयो भनेर। संज्ञानमा लिनु सक्दैन, केन्द्र सरकारले सुनेन, संज्ञानमा लिनु सक्दैन। कसले खायो त्यो त म भन्नु सक्दिनँ, तपाईँ हामी भन्नु सक्दैनौँ। कहाँ गयो त्यो पैसा, त्यो सायद सरकारले पनि भन्न नसक्ला पैसा कहाँ गयो। तर त्यसको खोजी गर्ने संस्था को छ त? त्यसलाई खोजी कसले गर्ने? जनताको पैसा गयो, त्यो जनताको पैसा जानेमा तपाईँहरूको पनि भएको छ। आज हामी हेर्छौँ टिस्टा ऊर्जाबाट अरू ऊर्जा कम्पनीहरूबाट जुन रेभेन्यू जेनेरेट भयो, हामी त इमान्दारीपूर्वक 50 रुपियाँ आयो 50 रुपियाँ, 100 रुपियाँ आयो 100 रुपियाँ, 500, 1000, 2000 जति आयो। अहिले त त्यो के मिटरहरू पनि प्रिपेडदेखि स्मार्ट मिटर भनेर पनि आएको छैन। मतलब बेसीभन्दा बेसी जनताबाट वसुली गर्ने अथवा एकै थोपा पनि राजस्व कतै नचुइयोस् भन्ने सरकारको उद्देश्य राम्रो हो। स्मार्ट मिटरहरू लागोस्, सबैतिर लागोस्। सबभन्दा पहिला रिनकबाट सुरु गरियोस्, मुख्यमन्त्रीको एरियाबाट। मुख्यमन्त्रीले आफ्नो एरियामा हरेक घरमा स्मार्ट सिटी लायो भन्ने सुन्न, स्मार्ट मिटर लायो भन्ने सुन्न पाऊँ। त्यसपछि पावर डिपार्टमेन्टका के अरे सल्लाहकार हुनुहुन्छ सञ्जित खरेलजी, उहाँको एरियामा रातोपानी होला, उहाँको एरियामा लागोस् स्मार्ट मिटर सबै घरमा, अनि हामी सुन्न पाऊँ कि त्यो त्यहाँबाट स्मार्ट मिटरहरू सुरु भयो। जनताले त्यसै कोअपरेट गर्छ। हामी चाहन्छौँ स्मार्ट मिटर लागोस् र एक एक पैसा जनताको, तर हामीले एक एक पैसा दिने र 1900 करोड रुपियाँ घपला भएको चाहिँ कसैले कुरै नगर्ने, चित्त बुझ्छ? कसैलाई चित्त बुझ्ने कुरा होइन नि। त्यसकारण तपाईँहरू मार्फत सरकारले यो कुरा बुझिराखोस् कि उपभोक्ताहरू त्यति लाटा छैन, उपभोक्ताहरू त्यति लाटा छैन। र कुनै दिन आजै भोलि नै त हामी भन्दैनौँ, किनभने 32 जनाको भने पनि एकजनाको भने पनि सरकार त छ, दह्रो सरकार छ। त्यसकारण सरकारसँग पुलिस छ, सरकारसँग प्रशासन छ, सरकारसँग यावत शक्तिहरू छ। त्यसकारण अपरझट हामी केही गरिहाल्न सक्छौँ भन्ने चाहिँ, तर यति चाहिँ सरकारले याद राखोस् कि उपभोक्ताहरू पनि लाटा छैन। एउटा कुरामा फेरि आउँदैछु, धेरै अरू कुरा गर्न चाहन्न। यो पावर प्रोजेक्ट, टिस्टा ऊर्जा पावर प्रोजेक्टलाई लिएर साह्रो बेसी कुरा भयो क्या, साह्रो वाक्कै लागिसक्यो पावर ऊर्जा। त्यो पावर ऊर्जाको मतलब सरकारको पनि कन्सन्ट्रेसन चाहिँ कता छ तपाईँहरू विचार गर्नुहोस्। 3 तारिक अक्टोबर 2023मा त्यत्रो ठुलो घटना भयो, मान्छेहरू विस्थापित भए, 102 जना होला ज्यान गुमाउनु पर्यो, कयौँ मान्छे लापत्ता छन् अहिले पनि। नागा जस्तो के अरे माथि गाउँहरू विस्थापित भइसक्यो। पुनर्वासको कुनै योजनामा हामी बाजेको छैनौँ। सरकारले पुनर्वास कहाँ गर्यो, कहाँ गर्दैछ, पुनर्वासको कुनै स्थापित गरेको कुनै त्यस्तो गुलियो खबर हामीले अहिलेसम्म सुन्न सकेको छैनौँ। अब माथि सुरु भयो नयाँ प्रोजेक्ट, त्यो प्रोजेक्टलाई रिभाइभ गर्ने सुरु भयो। सुरु भएपछि एउटा विवाद के आयो भनेदेखि तपाईँहरूले सायद याद गर्नुभएको होला, टिस्टा ऊर्जा त लगभग सिक्किम सरकारकै थियो नि त, होइन?
60.8% इक्विटी सेयर थियो, प्लस एमओयुमै भएको पहिला 15 वर्षको लागि 12% र 15 वर्षदेखि फेरि 35 वर्षको लागि चाहिँ 15% सेयर थियो। यदि त्यो सेयर जोड्नु हो भनेदेखि लगभग 80% सेयर गभर्मेन्ट अफ सिक्किमको थियो। त्यो सेयर बिक्री भयो। हेर्नुहोस् है, त्यो सेयर ग्रिनको कम्पनीले सरकारले बेच्यो, प्राइभेट कम्पनीले। अब मतलब प्रोजेक्ट प्राइभेटको हातमा गइसकेपछि त्यसलाई फेरि पुनर्जीवित गर्ने कुराहरू सुरु भयो। अब पहिला भनियो, यसको टेक्निकल कुराहरूमा अहिले म जाँदिनँ, लामो हुन्छ। त्यो टेक्निकल कुराको लागि फेरि हामीले त्यो डकुमेन्टहरू लिएर आएर तपाईँले यहाँ राखेर बताउनु पर्ने हुन्छ। त्यो एक प्रकारको स्कुलिङ जस्तो हुन्छ, तपाईँले खोज्नु होला त्यसको टेक्निकल कुराहरू। तर म मतलब सतही कुरा म तपाईँलाई भनिरहेको छु। पहिला त्यो रकफिल्ड ड्याम थियो। रकफिल्ड ड्याम चाहिँ किन बनाएको थियो भनेदेखि त्यसको डेप्थसम्म त्यो ग्राभिटी फाउन्डेसनको लागि जाँदाखेरि चाहिँ त्यसको डेप्थ चाहिँ 100 मिटरभन्दा तल जानुपर्ने, त्यसो हुँदाखेरि चाहिँ फ्रेजाइल ल्यान्डमा त्यो हुँदैन भनेर त्यसलाई रकफिल्ड ड्याम गरेको थियो। अनि त्यसको अप्रुभल दिने संस्था चाहिँ सिक्किम सरकार होइन। त्यो सबै काम त के अरे गभर्मेन्ट अफ इन्डियाको नजरमा हुन्छ नि त्यो। त्यसै मतलब सिक्किम सरकारले कुनै एउटा लोकल कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट दिए जस्तो हुँदैन त्यो प्रोजेक्ट, त्यो त गभर्मेन्ट अफ इन्डियाको नजरमा हो। त्यो ड्याम बनियो। ड्याम भत्किनुको कारण चाहिँ पहिला सुरुमा चाहिँ यो के अरे कच्चा बनायो भनेर गर्यो, तर कहीँ क्र्याक भएको र क्र्याक भएर गएको भन्ने रिपोर्ट कहीँ पनि छैन। पछिबाट त्यसलाई ग्लफको कुराहरू गरियो, अझै पछि त्यसलाई मतलब फ्ल्यास फ्लड पनि भनियो। मलाई कुनै एउटा निर्धारित कुरा छैन सरकारको कि यो कारणले चाहिँ ड्याम गयो। ड्याम कच्चा बनाएको हो, ड्याम कच्चा भएर गएको हो भनेदेखि इन्क्वायरी त हुनु पर्यो, इन्क्वायरी कमिसन बस्नु पर्यो, इन्क्वायरी हुनु पर्यो। र जो अपराधी हो 100 जना भन्दा यहाँको मात्रै होइन नि, पश्चिम बङ्गालदेखि बङ्गलादेशसम्म, मतलब यो नदीले जहाँसम्म भेट्छ त्यहाँसम्मका मान्छेहरूले एफेक्टेड भए। त्यत्रो एफेक्ट गर्ने मान्छे र त्यस्तो अपराधीलाई त कानुनको सिकन्जामा त लानु पर्यो, कानुन त भगाउनु पर्यो नि त, होइन? त्यो सरकारले सकेन, गरेन। अहिले आएर यसको रिभाइभलको कुराहरू गरेको छ र त्यो 60 भन्दा बेसी, 60% भन्दा बेसीको कुरा लिएर अहिले कोर्टमा कुरा चल्दैछ। त्यसो भएर सब जुडाइस हुन्छ त्यो कुराहरू, म त्यो कुरामाथि बेसी बोल्न चाहदिनँ। अहिले एउटा केस चलिरहेको छ। अब यो प्रोजेक्टहरू चाहिँ कसरी आयो भन्ने कुराको के अरे यो एसकेएम गभर्मेन्टले एसडिएफ पार्टीलाई, एसडिएफ गभर्मेन्टलाई आरोप लगायो कि पवन चामलिङले बेसी योहरू ल्यायो भनेर, त्यस्तो होइन। 1974 सालदेखि सुरु भएको कुरा हो। 1974मा 4देखि सुरु भयो यहाँ हाइड्रो प्रोजेक्ट बनाउनु। कहिले भने 2002मा जब राष्ट्रिय विद्युत नीति तय भयो नि, 2002मा राष्ट्रिय विद्युत नीति तयार भयो होइन, नेसनल पावर पोलिसी। त्यसमा चाहिँ 50,000 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने भन्ने सरकारले लक्ष्य राख्यो। त्यो लक्ष्य अन्तर्गत विभिन्न राज्यहरूमा जहाँ जहाँ पनि जलस्रोतहरू छन् ती स्रोतहरूलाई काममा लगाउने, तिनीहरूलाई तिनीहरूबाट बिजुली उत्पादन गर्ने भनेर राष्ट्रिय नीति अन्तर्गत त्यो के अरे लिएपछि, केन्द्र सरकारले निर्णय लिएपछि भारत सरकारले राज्य सरकारलाई पिपिपी मोडमा गर्न सक्छौ भने, पिपिपी मोडमा विद्युत उत्पादन गर्न सक्छौ भनेर दियो। तर जति पनि रुल्स छ, रेगुलेसन्स छ, त्यो सबै गभर्मेन्ट अफ इन्डियाको प्रिभेल गर्छ। खालि लाइसेन्सिङ मात्रै गभर्मेन्ट अफ सिक्किमको अथवा स्टेट गभर्मेन्टहरूको हुन्छ। त्यसरी के अरे पावर प्रोजेक्टहरू बनिएर आएको। र सबभन्दा दुःख लाग्दो कुरा, पावर प्रोजेक्ट बनियो, पावर प्रोजेक्ट भत्कियो, पुनर्निर्माणको कुराहरू चलेको छ, पब्लिक हियरिङ भएको छैन अहिलेसम्म, एउटा पनि पब्लिक हियरिङ भएको छैन, त्यो सही छ कि छैन र अकस्मात थालिहाल्यो। त्यसकारण हामी सरकारलाई तपाईँहरू मार्फत हाम्रो तर्फबाट एउटा हाम्रो क्लेम, हाम्रो विरोध कहाँ छ भनेर जनाउन चाहन्छौँ भने पहिला यही सरकारले भनेको नीतिगत कुरा हुनु पर्यो, राजनीति नीतिमा हुनु पर्यो। नीतिगत कुरामा एसकेएम पार्टीको नीतिमा पावर प्रोजेक्टहरूको बढावा छैन। एउटा पावर प्रोजेक्टले यत्रो धुलिसात गरेपछि त्यो पावर प्रोजेक्टलाई रिभाइभ गर्दैछ भने आफ्नो नीति विरुद्ध गएको छ। त्यसको नीति आफ्नो नीतिदेखि विरुद्ध जाँदैछ भनेदेखि पब्लिक हियरिङ त कमसेकम हुनुपर्ने हो, कमसेकम पब्लिक हियरिङ भएर जनताको ओपिनियन लिएर गरिनुपर्ने हो। हामी सबभन्दा पहिले पावर प्रोजेक्ट सुरु हुनभन्दा पहिले जति पनि विस्थापितहरू छन्, विस्थापितहरूको पुनर्वासको काम गरियोस्। नर्थ सिक्किमको, उत्तर सिक्किमको भत्किएको जति पनि ठाउँहरू छ, जति पनि सम्भव भएसम्म सबै रिपेयर गरोस् सरकारले। र जब नर्थ सिक्किमका जनता र रिभर बेल्टमा बस्ने जनता जब सन्तुष्ट हुन्छन् कि अब हामीलाई कुनै आपत्ति छैन, अनि मात्रै कुनै पनि पावर प्रोजेक्ट सुरु गर्नुपर्छ भन्ने हामी आफ्नो पार्टीको तर्फबाट यो आग्रह राख्दछौँ। र यो जुन सेयरहरू बेचे, एउटा त आरोप थियो 13,000 करोड लगायो, आवश्यकताभन्दा बेसी पैसा लगायो भन्ने, वास्तवमा लागेको 7,000 करोड हो, 6,000 करोड चाहिँ त्यसको ब्याज मात्रै तिरेको। र यो चाहिँ अब रेभेन्यू जेनेरेट हुन थालेको थियो। रेभेन्यू जेनेरेट हुन थालेर सुनको अन्डा दिने हाँस जस्तो भएको थियो नि त, भत्क्यो। हामी यसो भन्दैनौँ, अब त्यो इन्फर्मेसनहरू ढिलो आयो, थुप्रो ल्याप्सेसहरू छ, त्यो ल्याप्सेसहरूको बारेमा इन्क्वायरी हुनु पऱ्यो नि त। अब इन्क्वायरी भएर जबसम्म टेबलमा कागजहरू आउँदैन, एसेम्ब्लीले जबसम्म त्यो इन्क्वायरी रिपोर्टहरू सार्वजनिक गर्दैन तबसम्म त हामी के भन्नु सक्दैनौँ। तर ल्याप्सेसहरू थियो भन्ने कुरा एउटा लेमेन कुराहरू हामीसित छ, हामीलाई थाहा छ, हामी यसको खोजी पनि गर्दैछौँ होइन। तर त्यो ल्याप्सेसहरू हुँदा हुँदै पनि त्यो के अरे हामीलाई जुन कच्चा बनाएको छ भन्ने आरोपहरू लगाएर गरेको थियो एसडी पार्टीलाई। अब अहिले जुन थालिँदैछ त्यो थालिने कुरामा जनताको विश्वास नलिकन उनीहरूले थालेको छ। र अहिले पनि हामी यो के अरे पावर प्रोजेक्ट रिभाइभ गर्ने कुरामा हामी सन्तुष्ट छैनौँ। र अर्को चाहिँ अब तपाईँहरूलाई मैले भने यो के भने तपाईँहरूले यो बारेमा, यो पावर प्रोजेक्टको डेभलपमेन्टको बारेमा चाहिँ 2010मा सिक्किम हाइकोर्टबाट एउटा के अरे अर्डर निस्केको छ, जुडिसियल अर्डर। त्यसको भण्डारी साहबले लगाएको मुद्दामा त्यसमा तपाईँहरूले सबै कुराहरू पाउनुहुनेछ। कहिलेदेखि पावर प्रोजेक्टहरू सुरु भयो, कहिलेदेखि के अरे यो भयो। अब तपाईँहरूले रिसर्च जो शोधमूलक पत्रकारिता गर्नुहुँदैछ, यो तपाईँहरूले यो विषयमा शोध गरेर अब जनतालाई जनाउन एउटा कुरा र व्यवस्थालाई गाइड गर्ने अर्को कुरा हुन्छ। र मैले तपाईँहरूलाई यति कुरा राखेँ। अरू त अब के भन्ने भनेर साध्य छैन, यति बेसी कुराहरू छन्। अहिले हाम्रो कमरेड योजना राईले तपाईँहरूलाई थुप्रो कुराहरू बताउनु भयो होइन, यो उसको सुसाइडको केसलाई लिएर, हामीमा भएको ल्याप्सेसहरूलाई लिएर अहिले हाम्रो कमरेड अरुण लिम्बूले पनि बताउनु भयो तपाईँहरूलाई। र यसरी जुन कमी कमजोरीहरू छ, यो सरकारको कमी कमजोरीहरूको कुरा गर्यो। अब हामी के गर्छौँ भन्ने कुरा त हामी सत्तामा आएपछि गर्ने कुराहरू हो। अहिले त जनताले हामीलाई सत्तामा बस्न भनेको छैन, हामी विधानसभाभित्र पनि छैनौँ। त्यसमा अब यस्तो छ, तपाईँहरूलाई मेरो दुई कर जोडेर एउटा बिन्ती चाहिँ के भने, अब सिक्किममा विधानसभामा विपक्ष छैन, निल छ। अब विपक्षले जनताको अहित चाहँदैन, ऊ पनि राजनीति नै गर्दैछ, लोकतन्त्र हो होइन, अहित चाहँदैन। त्यसो हुनाले विपक्षले के चाहन्छ भने आफ्ना कुराहरू जनताबाट पुगुन् र निरपेक्ष रूपमा पुगुन्। अब यसो त हामी त सापेक्ष हुन्छौँ नि, हामी हाम्रो पार्टीको लाइनलाई मात्रै हामीले पक्रेको छ, हाम्रो मात्रै कुरालाई हामी सही हो भनेर भनिरहेको छ। तर तपाईँहरूले जसरी हेर्नुहुन्छ त्यो राजा बर्बरीको टाउकोले हेरे जस्तो, वास्तवमा कुरा के हो होइन, तपाईँहरूले सही कुरा कसले भनिराखेको छ भन्ने कुरा हो। अब हामीले आज तिनवटा मेजर कुराहरूमा, एउटा त ट्याक्सेसन बढायो, 15 पैसा चाहिँ पश्चिम बङ्गालमा बिजुलीको ट्यारिफमा वृद्धि भयो भनेदेखि पश्चिम बङ्गाल बन्द होइन, मेसी लोभे भन्न थालिहाल्छ।
यहाँ हजारको 10,000 भएको छ, सब बन्द छ। किन? यो फासिजमको सुरुवात हो साथी। पत्रकार महोदयहरूले यति कुरा बुझिदिनु पर्यो, युवा पत्रकारहरूले विशेष गरी। फासिजम मेरो जस्तो केस खोलेको मान्छेलाई खतरा छैन, किन हाम्रो छुट्टी भइहाल्छ छिटै, 70तिर पुग्यो, अरू 5 वर्ष होला खुट्टा लाग्न छोड्छ, कुनै के हुन्छ त्यो जहीँ गइन्छ होइन। तर फासिजमले तपाईँहरूलाई इफेक्ट गर्छ। फासिजम भनेको कति खतरा चिज हो त्यो बारेमा तपाईँहरूले पढ्नु होला। तपाईँहरूलाई अझै म एउटा किताबको नाम सजेस्ट गरिदिन्छु, रजनी पाम दत्ताको एउटा किताब छ, रजनी पाम दत्त तपाईँहरूले खोज्नु होला। फासिजममाथि उसको एकदम डिटेलमा कुरा छ। त्यसपछि ज्या दत्रे र के अरे उसको अमर्त्य सेनको इन्डिया एन्ड it's controversies भन्ने दुईटा किताब तपाईँहरूलाई बहुत काम लाग्छ, त्यो पढ्नु होला। किनभने यो फासिजमले अब आगामी जुन समय छ, आगामी समय बडा खतरातिर लगिराखेको छ। किन ट्याक्स बढ्यो, चुप, आफूले तिरेको पैसा खाइदियो, 1900 करोड रुपियाँ खाइदियो, सब चुप। के भन्नु, हाइकोर्टै चुप छ, हाइकोर्टले संज्ञान लिनु सक्दैन, हाइकोर्टले संज्ञानमा लिनु सक्दैन। सिएजीले दिएको रिपोर्ट गभर्नरले संज्ञानमा लिनु सक्दैन, प्राइम मिनिस्टरले संज्ञानमा लिनु सक्दैन, होम मिनिस्टरले संज्ञानमा लिनु सक्दैन। खाओस् भनेको त्यो एउटा मान्छे, एउटा समूहलाई, मान्छे म भन्दिनँ, एउटा समूहलाई 1900 करोड रुपियाँ खान दिन्छ भने हामीले हाम्रो बिलको 50 रुपियाँ खाँदा के हुन्छ? के हुन्छ? हामी जनतासित जान्छौँ सोध्न। हामी अब जनतासित यो कुराहरू सोध्न जानेछौँ कि के हुन्छ त आखिर हामीले नतिर्दाखेरि, किनभने हाम्रो तिरेको पैसा त खाइदिँदैछ नि। होइन भने सरकारले इमिडिएटली इन्क्वायरी कमिसन राख्नु पर्यो र कसले खाएको छ त्यसलाई छेराउनु पर्यो, कसले खाएको छ त्यसलाई, त्यो खाने मान्छेलाई निकाल्न लाउनु पर्यो पैसा, त्यसले तिर्नु पर्यो, जनताको पैसा हो नि। अनि अब सरकार हामीसँग रिसाउनु हुँदैन। यो एमएल दाले भोलि लेख्छ, अब फेसबुकतिर भरि लक्षपुरै आउँछ क्या, नक्सा सक्सा बनाएर हालिदिन्छ साथी, welcome. मैले भनेकै होइन, यो त सिएजीले भनेको, एउटा जिम्मेवार संस्थाले भनेको हो। र त्यो कुरा होइन भनेदेखि त्यो संस्थालाई ठिक पार्नु पर्यो। र यति म आज यति मात्रै कुरा राख्छु, अरू एक एकवटा कुरा हामी समय समयमा तपाईँहरूलाई यसरी नै दुःख दिन्छौँ, आउँ बसौँ गफसफ गरौँ। यस्तो छ, सम्भावनाहरूलाई नकार्न सकिँदैन। अब नेतृत्व भन्ने कुरा जनताबाट विकसित भएर आउनुपर्ने चिज हो। मैले तपाईँलाई अघि एउटा कुरा भने क्या, राजतन्त्रमा चाहिँ, राजशाहीमा चाहिँ राजाले राजाको जेठा छोराले युवराज घोषित गरिदिन्छ, ल तिमीलाई यो देश भयो। लोकतन्त्रमा त्यसो गर्न सकिँदैन। लोकतन्त्रमा चाहिँ कोही पनि नेता हुनलाई जनताबाट उठेर आउनु। अब जस्तो पवन चामलिङ साहबलाई या नरबहादुर भण्डारी साहबलाई या इभन मुख्यमन्त्री महोदयलाई कसैले बनाएको होइन, त्यो जनताले नै उहाँहरूलाई नेतृत्व सुम्प्यो। त्यसरी नै अब हामी एउटा अभ्यासमा छौँ, हामी सङ्गठन बनाउँदैछौँ, साङ्गठनिक हाम्रो प्रक्रियाहरू हामीले देखाएर गरेको छैनौँ। अब देखाएर गऱ्यो भनेदेखि त अब आजकल त्यही हो, कता 1900 करोड छ, कता के के छ, अब यो बडा क्या शिवजीको त्रिनेत्र भन्छन् होइन, केही न केही भइहाल्छ भनेर हामीले बडा आफ्नो ढङ्गले गरिरहेका छौँ र हाम्रो साङ्गठनिक तयार हुँदैछ। त्यो सङ्गठनले कसलाई घोषित गर्ने हो त्यो अन्त पछि अगाडि बढ्छ कि। तर अहिले चाहिँ किन बढिरहेको छैन भन्दाखेरि सिमिलर जुन केस छ एउटा फाइल भएको छ, त्यसले गर्दाखेरि अब त्यसलाई हामी हेर्दैछौँ र यो यतिमै चाहिँ रहँदैन, यतिमै रहँदैन। अब एउटा चाहिँ नि तपाईँलाई यो तपाईँको जवाबमा म भनौँ, यो मेरो व्यक्तिगत ओपिनियन हो, यसलाई पार्टीको भनेर क्यारी नगर्नु होला। व्यक्तिगत ओपिनियनमा अदालती कारवाहीहरू इन्डियामा साह्रो स्लो छ, साह्रो ढिलो क्या, समय लाग्छ। 19 करोड खाइसक्ने मान्छे, 1900 करोड खाइसक्ने मान्छे कहाँ माटो भइसक्छ अनि मात्रै केसको सुनवाई भइसक्छ। यस्तो अवस्था छ भारतको जुडिसियरी सिस्टमको। त्यसो हुँदाखेरि हामी जनताको अदालतमै जाने विचार गर्दैछौँ। पहिला चाहिँ कोसिस गर्दैछौँ जनताको अदालतमा जाने, हामीले तिरेको खाइदियो नि त हो, के गर्नु, जनतालाई सोधौँ भन्दैछौँ, हेरौँ जनताले के छ। हामी वैचारिक राजनीति गरिरहेका छौँ होइन। तपाईँहरूले पढ्नुभयो होइन, हिमाली बेलाले मैले एउटा आर्टिकल छापेको पनि थियो, के अरे जीवनवादी प्रजातान्त्रिक समाजवाद हामीले नीतिको त्यो के भन्छ पवित्र क्रान्तिबाट ड्र गरेर हामीले त्यसलाई घोषणा गरेको थियो। त्यसो हुँदाखेरि अब अध्यक्ष अहिले पवन चामलिङ साहब हुनुहुन्छ। अनि हामी एउटा प्रयास के गरिरहेका छौँ भनेदेखि पहिला सङ्गठन मजबुत भइसकेपछि सङ्गठनले डेमोक्रेटिकल्ली जसलाई पनि अध्यक्ष चुन्छ, डेमोक्रेटिकल्ली जसलाई पनि अध्यक्ष चुन्छ ऊ अध्यक्ष हुनेछ। त्यसकारण अब आज नै हामी त्यो भन्न सक्दैनौँ, किनभने हामी अब तृणमूल स्तरमा गएको छौँ। अहिले तृणमूल स्तरमा हाम्रो काम भइराखेको छ र त्यहाँबाट आउँदाखेरि हामीले एउटा समय लाग्छ। अनि हामीले हतार गरिराखेको छैनौँ। हतार किन गरेको छैनौँ भने सरकार छ, सरकार मात्रै छ होइन, 32 जनाको मजबुत सरकार छ। त्यसो हुँदाखेरि अब सरकारले उसको काम गर्छ। 5 वर्षलाई त जनताले म्यान्डेट दिएको, 5 वर्ष हामी सङ्गठनलाई मात्रै बनाउने काममा लागेको छौँ। त्यो सङ्गठनले 5 वर्षभित्रमा केही न केही तपाईँहरू गरे पनि रिजल्ट ल्याउनेछ। यो अगेन्स्ट या फेभरको कुरा होइन, सिक्किमको स्थापित नियमहरू छ। सिक्किममा एउटा स्थापित नियमहरू छ, विधिहरू छ। म त्यो विधि छ, त्यो विधिमा पनि पहिलाको गभर्मेन्टमा पनि सबलेटिङ पाउँदैन नै भन्ने, ठिकै छ, सबलेटिङ पाउँदैन, नपाउनु पनि पर्छ र मन्त्रीले सबलेटिङ पाउँदैन भनेको कुरा ठिक हो। किनभने तपाईँ व्यापार गर्न चाहनुहुन्छ, लाइसेन्स निकालेर अर्कोलाई गरी खान दिनुहुन्छ भने त्यसको कुनै मतलब भएन, होइन, एउटा व्यवहारिक कुरा पनि हो। तर म्युनिसिपल कर्पोरेसन, म्युनिसिपालिटी र नगर पञ्चायतहरू चाहिँ के को लागि छ? मतलब यो इन्क्वायरीहरू त त्यहाँबाट हुनु पर्यो हो नि, किनभने लाइसेन्सिङ अथोरिटीहरू त अहिले त उनीहरू हो, युडिएचडी होइन। जहाँसम्म मेरो जानकारीमा छ लाइसेन्सिङ अथोरिटी चाहिँ उनीहरू भएको हुनाले गर्दाखेरि चाहिँ नगर पञ्चायतका अथवा नगर निगमका प्रमुखहरूले कुनै कारवाही गर्थे र त्यो नगर निगमको नियम अन्तर्गत उनीहरूले कारवाही गर्थे भनेदेखि त मतलब कारवाही सही हुन्थ्यो, होइन। तर अहिले अब मन्त्री स्वयं फिल्डमा उत्रिनु भएको छ, जनताको पक्षमा उत्रिनु भएको छ। त्यो मतलब जनतालाई उहाँले भन्नुहुँदैछ कि तिमीहरू यो सबलेट चाहिँ नगर भनेर, त्यो अवेरनेस छैन हामीसित सबलेट नगर्ने भन्ने। तर अब सबलेटिङ कस्तो त्यो पनि बुझ्नु पर्यो। उसले कुन आधारमा कसरी सबलेटिङ गरेको छ, सबलेटिङ गरेको छ कि छैन। किनभने एउटा मान्छे मैले दोकान थापेको छु र एउटा मान्छे मैले स्टाफ राखेको छु भने त्यसलाई त सबलेट भन्नु सकिँदैन। अनि उसले त गएर स्टाफ हुँ भन्छ, अनि ऊ स्टाफ हो कि होइन त्यो पनि त प्रमाणित गर्नु पऱ्यो पहिला। त्यसमा अगस्तमा 3-4वटा दोकानहरू उहाँले बन्द गर्नुभयो, त्यो होला सरकारसित कुनै प्रमाणहरू होला के होला। तर मलाई लाग्छ यो नगर पञ्चायत, नगर निगम र म्युनिसिपालिटीहरूको काम हो र त्यहाँबाट हुन नसक्दाखेरि सरकारले लिने निर्णयहरू हो। यो चाहिँ त्यसरी अलिकति आफ्नो रुटिन फङ्सनदेखि बाहिर गएको भन्ने हामीले अनुभव।